भन्नुभयो नि काठमाडौँ धेरै हिसाबमा अलिक चेन्ज भएको छ, राम्रो भएको छ भन्नुभयो नि।
चेन्ज भएको छ, त्यो बालन त्यो मैले त्यो एकदम त्यो स्पेसिफिक भएर मात्र भन्न खोजेँ होइन कि, होइन, चेन्ज भएको छ।
नेतृत्वको हिसाब गर्दा कुरा गर्दाखेरि जसरी अब अहिले क्यानमा चाहिँ पारस खड्का दाई सचिव हुनुहुन्छ,
नयाँ नेतृत्व कस्तो आउँछ होला? अब आयो भने अब आयो, अबको नयाँ माफौँ, अबको नयाँ नेतृत्व के नयाँ त देखिहाल्ने, अबको नयाँ
खै अब खै होइन, नेतृत्व त होइन, नेतृत्व त अगाडि पनि नयाँ आएकै हो। जस्तो केपी ओली पनि अथवा शेरबहादुर देउवाज्यू पनि पहिले त नयाँ हो नि एक समय त। भनेको जब उहाँ पोलिटिक्समा आउनुभयो त्यतिखेरको लागि त उदय हुँदाखेरि त नयाँ त नयाँ हुनुहुन्थ्यो नि।
उदय हुँदै थियो।
नयाँ सँगसँगै काम गर्ने सोच अभिभार पनि हुनु पऱ्यो होइन। जस्तो नयाँ त अब जस्तो माधव कुमार नेपाल पनि त कुनै समयको त नयाँ हो होइन, एमालेको महासचिव हुँदाखेरि होइन। अब के अरे शेरबहादुर देउवा पनि गृहमन्त्री हुँदाखेरि त यङै हुनुहुन्थ्यो, नयाँ हुनुहुन्थ्यो होइन। अब नयाँ पनि नयाँ मात्रै भएर पनि भएन, जुनुन पनि हुनु पऱ्यो काम गर्नेको लागि होइन। काम गर्ने जुनुन, म चाहिँ गर्छु नै, मलाई चाहिँ केही स्वार्थ नै छैन, म देशकै सेवा गर्छु, जनतालाई नै खुसी बनाउँछु, म यसैमा समर्पित गर्छु भन्ने खालको मान्छे चाहियो। जस्तो अब मैले भनिहालेँ नि, अब यो अहिले बुढा भएको मतलब बुढा भनौँ अथवा सिनियर भनौँ न होइन, यो भेटरान नेताजीहरू पनि कुनै समय त यङै हुनुहुन्थ्यो होइन।
सिनियर होइन, भेटरन
अब उहाँहरूले त्यो जुन मैले भने कि देशको विषयमा त्यति धेरै नसोच्देकाले अहिले यस्तो भइरहेछ नि त, धेरै चिज त। अब नयाँ आएर पनि जस्तो अब अहिले जुन किसिमले जस्तो बालेन शाहज्यू हुनुभयो, जस्तो अघि पनि तपाईँले भन्नुभयो नि काठमाडौँ धेरै हिसाबमा अलिक चेन्ज भएको छ, राम्रो भएको छ भन्नुभयो नि।
चेन्ज भएको छ। त्यो बालन त्यो मैले त्यो एकदम त्यो स्पेसिफिक भएर मात्र भन्न खोजेँ होइन कि, होइन, चेन्ज भएको छ होइन। म जन्मेँ यहीँ हो, हुर्केँ यहीँ हो, मैले बदलाव देखिरहेको छु कि होइन। त्यो अरू मैले त्यो त्यसरी त्यो एकदम एउटा व्यक्ति आएर पुरै संसारै बदलाए पनि भने होइन, भन्न खोजेँ होइन कि मैले, होइन, तर बदलाव भइरहेछ। संसारै बदलाए चाहिँ छैन, तर बदलाव चाहिँ भइरहेछ कि।
केही न केही आभास हुने गरी भइरहेछ।
फोहोर छैन यार, राति गाडी चलाउँदाखेरि मोटरसाइकल चलाउँदाखेरि हिँड्दाखेरि बत्ती छ यार, त्यो त मैले देखेकै थिएन नि त।
हो।
आफूले बुझेँ नि मैले भने मैले यो सहरमा देखेकै थिएन कि फोहोर हुन्थ्यो कि, फोहोर थियो कि, अहिले पनि छ तर कहाँ छ मलाई थाहा छैन, तर फोहोर छैन।
हो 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 हो
बत्ती थियो होला पहिला पनि, तर अहिले उज्यालो छ कि, त्यो चाहिँ मैले देखेकै हो कि। अब त्यो
हो। हामीलाई चाहिए अब त्यस्तो ठुलो कुरो पनि चाहिएको छैन नि नेपाली हामीलाई। जस्तो हामीसँग समुद्र छैन होइन, हामीलाई चाहिँ त्यो पानी जहाज चाहिएको छैन। हामीलाई चाहिएको भनेको चाहिँ अहिले जे छ त्यसैलाई व्यवस्थित त हुने अपेक्षा राखेको हो नि। जस्तो अब नेतृत्वको हिसाब गर्दा कुरा गर्दाखेरि जसरी अब अहिले क्यानमा चाहिँ पारस खड्का दाई सचिव हुनुहुन्छ, सँगसँगै उहाँहरूको टिमले गर्दा एनपिएल भयो, सँगसँगै धेरै प्लेयरहरू आए। एउटा नेतृत्वकै कुरा गर्दाखेरि चाहिँ एउटा मान्छे अथवा एउटा टिम राम्रो भइदियो भनेदेखि त धेरै कुरा फरक त पर्दो रहेछ नि त। जसरी अब अहिले अब बालेन शाहको कुरा गरौँ अथवा अरू अरू पनि अरू अरू जसरी अरू अरू पनि नामहरू छन् जसले चाहिँ काम गर्ने प्रयत्न गरिराखेका छन्। जस्तो अब हामीले के अरे धनगढीमै गोपी हमाल होइन, जस्तो उहाँहरूले चाहेर अलिअलि गर्न, अलिअलि थोरै मात्रै गर्न खोज्दा पनि कति जनता खुसी भएको छन्, अझ उहाँहरूले अझ बढी गर्न प्रयत्न गरिरहनु भएको छ होला। त्यो भनेको त जनतालाई ठुलो अपेक्षा पनि राखेका छैनन् जस्तो लाग्छ। म आफैले पनि सोच्दाखेरि चाहिँ ठुलो अब उल्कै उल्कै नै होला, ठुल्ठुलो जस्तो ठुल्ठुलो चिजहरू पनि विकास भइदिए हुन्थ्यो भन्ने त अपेक्षा छ, तर सानो सानो चिजहरू पनि बाट सुरु गर्दैदेखि त राम्रै हुन्थ्यो नि त। मेन त हाम्रो चाहिँ धेरै चाहिँ सानो चिजहरूमा पनि समस्या छ क्या। सामान्य चिज, सामान्य कुराको लागि एउटा चिज एउटा सानो काम गर्नको लागि कुनै पनि कार्यालय जानु पर्यो भने एक दिनभरि हल्लिनुपर्ने, घुम्नुपर्ने होइन, अब खुवाइ पिलाइ गर्नुपर्ने, अब टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो, घरैबाट हुनुपर्ने कामहरूसँग पनि लाइन लगाएर भनसुन गर्नुपर्ने, यस्ता चिजहरूले गर्दा पनि मान्छेहरूमा चाहिँ त्यो वितृष्णा जागिरहेको हुन्छ क्या।
खुवाइ पिलाइ गर्नुपर्ने।
सानो सानो चिजहरू पनि सबै सल्टाइ हुँदै बिस्तारै लग्दैदेखि त ठुल्ठुलो कुराहरू त निर्णयको तहबाट गर्दाखेरि त हुन्थ्यो होला जस्तो लाग्छ लाग्न चाहिँ। अब यो मलाई पनि त्यस्तो धेरै चाहिँ यस्तै हुन्छ उस्तै हुन्छ भन्ने चाहिँ थाहा छैन, गर्नेलाई थाहा होला, तर अपेक्षा जनता भएको हिसाबले चाहिँ सानो सानो कामहरू पनि गर्दैदेखि चाहिँ जनतालाई खुसी बनाउनु त धेरै गाह्रो चाहिँ छैन होला।
विदेश जाने साथीहरूलाई चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ कि मलाई होइन। र म त्यसको बारेमा बारम्बार भन्छु पनि होइन, अन एयर अफ एयर आएको बेला पनि। रेमिटेन्सले चलाए देश, जसले जति ठुलै कुरा गरे पनि होइन, कृषि भने पनि टुरिज्म भने पनि त्यो ठिक छ, त्यो आफ्नो ठाउँमा छ त्यो होइन। रेमिटेन्सले चलाएछ हाम्रो देश, सबै जानुभएको छ, या त खाडी जानुभएको छ, या त अन्य कुनै देशमा हुनुहुन्छ, या त विदेशमा पढ्दै हुनुहुन्छ, त्यो कतै न कतैबाट त्यहाँबाट पनि कमाइ नै आउने हो होइन। विदेश जाने साथीहरूलाई चाहिँ सहज गरिदिनुपर्छ कि, र विदेशबाट फर्केर आउँदाखेरि चाहिँ सहज गरिदिनुपर्छ कि। मलाई त्यो खिन्न लाग्ने कुरा चाहिँ त्यहाँ हो कि होइन। एउटा पासपोर्टै बनाउनुको लागि पनि अब कति सङ्घर्ष छ।
हो नि। म त्यो म अब जस्तो के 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 आइरहेको हुन्छ नि, जस्तो देशै छोड्छु भन्दा पनि गाह्रो छ भन्ने जस्तो होइन त।
गाह्रो छ कि
देशै छोड, अब देश छोड्छु भन्दा पनि गाह्रो छ, देश फर्किन्छु भन्दा पनि गाह्रो छ भने जस्तो। अब धेरै चिजले पनि अब गाँजा छ क्या हाम्रो चाहिँ, धेरै चिजले नै गाँजा छ। कुनै पनि चिज सहज तरिकाले केही पनि हुँदै हुँदैन। तपाईँसँग तपाईँको चिनजान छैन भनेदेखि, तपाईँसँग पावर छैन अथवा पैसा पनि छैन भनेदेखि, जस्तो हामीले यसरी कुराकानी गरिरहँदाखेरि जस्तो कति धेरै असहज हुने, कति मान्छेहरू काठमाडौँ नै कामकै लागि भनेर आइरहेको हुन्छ, एउटा सामान्य डकुमेन्टकै कामको लागि अथवा पासपोर्टै बनाउनको लागि भनेर कति दुःख पाइरहेको हुन्छन् होइन। त्यो अब सहजीकरण अथवा जनतालाई सहज बनाउने चिजहरू चाहिँ गर्न त्यति धेरै समय नलाग्ने अथवा त्यति धेरै दुःख कसैलाई पनि नहुने खालको कामहरू पनि सहज बनाइदिएको छैन क्या। त्यो चाहिँ बोरै हो नि त।
एकदमै बोर हो नि होइन। त्यहाँबाट चाहिँ त्यो ग्रासरुट लेभलमा, किनभने अब यसो हेर्दाखेरि के, टाढाबाट हेर्दाखेरि के होइन, हामी स्किल्ड म्यान पावर बनाउने देशमा पर्छौँ जस्तो लाग्छ कि मलाई होइन। स्किल्ड म्यान पावर कि हाम्रो म्यान पावर एकदम स्किल्ड म्यान पावर छ। अब त्यो एउटा त्यो हामीले त्यो एउटा बाटो बनाइसकेका छौँ जहाँ चाहिँ व्यक्तिहरू चाहिँ विदेश गएर चाहिँ काम गर्नुहुन्छ भनेर, त्यसमा हामी अब्बल नम्बरमा पुग्न पुग्न आँटिसक्यौँ जस्तो लाग्छ मलाई होइन।
उत्पादन गर्ने मात्रै हो।
हो होइन। अब त्यो एउटा कुरा ल ठिक छ, हामीले अब त्यो भइसक्यो, त्यसलाई नै राम्रोसँग सहज गरिदिएर जाने दाजुभाइ दिदीबहिनीहरूलाई सजिलो र फर्केर आउने चाहने दाजुभाइ दिदीबहिनीहरूलाई सजिलो। त्यो पढ्न नै किन, पढ्न होस् या त काम गर्न होस्, जे भए पनि जानेलाई सजिलोसँग जानलाई, आउनलाई सजिलोसँग आउनलाई।
हो कि काम गर्नुहोस्। हो। कि त अब कि त नजाने वातावरण बनाउनु पऱ्यो होइन। नजानलाई यिनै जस्तो एउटा जवान मान्छे बाहिर जानु भनेको त देशको लागि पनि त घाटै हो नि। एउटा चाहिँ जब वयस्क हुन्छ मान्छे, एउटा चाहिँ अब यङ भइसके पछाडि उसको ऊर्जाशील समयमा चाहिँ बाहिर गएर चाहिँ श्रम गर्नु भनेको पैसा त आउला, तर कुनै अरू नै देश विकसित भइरह होला, अरू नै देशप्रति पसिना बगिरहेछ नि त एकजना युवाको भनेको कि त रोक्नु, यिनीहरू नै काम दिनु पर्यो अथवा सहज बनाइदिनु पर्यो, व्यापार व्यवसाय गर्नलाई, व्यापार गर्नको लागि सहज गरिदिनु पर्यो, युवालाई अलिकति प्रोत्साहन गर्ने खालका चिजहरू छन् भने केही प्याकेजहरू ल्याइदिनु पर्यो होइन। अथवा जागिरै खानेहरूको लागि पनि केही न केही सुविधाहरू भइदियो भनेदेखि त प्रायः प्रायः मान्छेलाई बाहिर कमाउने पैसाको 50% कम दिए पनि आफ्नै घरमै बसेर, जस्तो घरमै बसेर काम गर्न पाउँछ भनेदेखि मान्छेले विदेश जाने रहर गर्दैन होला क्या।
गर्दै गर्दै
ठुलो बाध्यता भइसकेपछि मात्रै हो नि देश छोड्ने भनेको त। अन्तिम विकल्प चाहिँ अब मबाट मैले गर्दा भएन होइन, अब मबाट चाहिँ नहुने नै रहेछ अथवा मैले विदेशै जानुपर्छ भनेपछि एक खालका विदेश जान्छन्। अर्को खालको भनेको चाहिँ पहिलेदेखि नै सोच्ने विदेशै जानुपर्छ किनकि फलानाको पनि विदेशमा छ, फलानाको पनि विदेशमा छ, फलानाको पनि विदेशमा छ भनेपछि म पनि विदेशै जान्छु भन्ने एक खालको हुन्छन्। अब यो चाहिँ अब रोक्नको लागि त गभर्मेन्टले त्यस्तो अब थाम्न पनि सक्दैन होला होइन। तर तपाईँले भने जस्तो जानेलाई चाहिँ अथवा अलिक सहज बनाइदियो अथवा जाने मात्रै होइन, गइसकेपछि सिकिसकेपछि जानिसकेको मान्छेहरूलाई जस्तो कति विज्ञ कुनै पनि क्षेत्र होस् न, जुनसुकै क्षेत्र होस् न, सामान्य काम गर्नेदेखि लिएर एकदम प्रोफेसरसम्म जोसुकै जुनसुकै क्षेत्रको पनि विज्ञ त हुन्छ नि त। त्यस्तो व्यक्तिहरूलाई चाहिँ फर्किने चाहिँ फर्किएर चाहिँ जस त्यत्तिकै स्किल भएको मान्छेलाई चाहिँ फेरि नेपालमै केही गर्ने अथवा त्यो मान्छेलाई चाहिँ एउटा न एउटा पाटो सम्हाल्न दियो भनेदेखि त फेरि अरू मान्छेहरू रोकिन्थ्यो कि भन्ने लाग्छ। अब त्यो हाम्रोमा चाहिँ त्यस्तो अलि सोच कम भएको हो कि अथवा कतैबाट अड्किरहेको हो कि के हो नि थाहा हुँदैन यो चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.